प्रसाईज्यूले कसरी एकदमै सजिलैसँग भन्नुभयो कि हामीलाई चाहिँ करणी बनाएर राखिन्छ अरे, हामीलाई हरास गरेर राखिन्छ अरे। त्यस्तो होइन, उहाँसँग कुनै प्रुफ छैन। उहाँले के बोलिराख्नु भएको छ सबै रिसमा बोल्नु भएको हो कि के हो मलाई थाहा छैन। मेरो विचारमा उहाँले आफ्नो पर्सनल बेनिफिटको लागि पोलिटिकल इस्युजले गर्दाखेरि र डाक्टर गोविन्द केसी जो अहिले मेडिकल क्षेत्रको लागि एकदमै फाइट गरिराख्नु भएको छ, एक्लै उहाँलाई तल देखाउनको लागि यसरी बोल्नुभयो जुन एकदमै गलत हो। सोच्नुहोस् न, लाइक if हामीले एउटा भिडियोमा यस्तो कुरा थाहा पायौँ र हामीले यसरी रियाक्ट गरिरहेछौँ भने इमेजिन हामीलाई साँच्चीकै यस्तो गरेको थियो, कसैले हरास गरेको थियो भने डेफिनेटली हामीले सहेर बस्दैन थियौँ, टलरेट गरेर बस्ने खालको होइनौँ हामी, होइन। We would have definitely raise voice against त्यस्तो कुनै एक्ट भएको भए।
तर अब फ्युचरमा फेरि यो सब कुरा दोहोरिँदैन भनेर ग्यारेन्टी कसले लिन्छ? फेरि यही कुरा उठ्दैन भनेर कसले ग्यारेन्टी लिन्छ? आज एक थोक बोल्नुहुन्छ, भोलि मैले यस्तो भनेको होइन भनेर फेरि माफी माग्नुहुन्छ। अझै कसैले त भन्नुहुन्छ कि मैले पहिला दिएको इन्टरभ्यूलाई तोडमोड गरेर यो यसरी प्रेजेन्ट गरियो भनेर। कसरी त्यस्तो चाहिँ कसरी हुनसक्छ? एउटै भिडियो कन्टिन्यू हुन्छ अनि त्यसमा उहाँ पुरा एक्सप्रेसन दिएर हात सात चलाएर बोलिराख्नु भएको छ र लास्टमा चाहिँ भन्नुहुन्छ कि प्रेसले यो सब गर्यो भनेर।
अहिले जुन लाञ्छना हामी बङगलादेसमा अध्ययन गरिरहेको नेपाली चेलीहरूमा लगाइएको छ, म भन्छु तपाईँले कुन आधारमा यस्तो अश्लील शब्द प्रयोग गर्नुभयो?
र कहिले उनी भन्छन् कि 18 महिना अगाडिको भिडियो, कहिले भन्छन् 7 महिना अगाडिको भिडियो, कहिले भन्छन् कि विनिशा शाहको मृत्युपछि त्यो कुरालाई लिएर उहाँले खिचेको भिडियो। विनिशा शाहको मृत्यु नै डिसेम्बरमा भएको थियो त उहाँले अक्टोबरमा भनेको कुराहरू त्योसँग कसरी सम्बन्धित छ? र अर्को कुरा कि विनिशा शाहले आत्महत्या गर्नुको कारण कलेजमा 2 लाख फी तिर्न नसकेर जाँचमा बस्न नपाउनु गर्दाले हो। र त्यो कुराको करणी भएर बस्नु, 9 वर्षसम्म यता बस्ने, उहाँले भनेको कुराहरूसँग कुनै सम्बन्ध नै छैन। आफ्नो स्वार्थको लागि आफ्नो झुटमा मरेको मान्छेलाई समेत ल्याएर मिसाउन सक्ने मान्छे कतिसम्मको विवेका होला?
कानुन मन्त्रीज्यू उहाँले चाहिँ स्पेसिफिकली के भन्नुभयो भने केटीहरू पास भए पनि आफूलाई सुम्पिएर पास गर्छ अरे। भन्न खोजेको आफूले आफैलाई प्रोफेसरलाई सरेन्डर गर्ने अर हरासमेन्ट सहेर अर टिचरले कसैलाई हामीलाई फेभर गरेको छ भने चाहिँ हामीले पास गर्छौँ रे, नभए गर्दैनौँ रे। त्यस्तो त होइन। मैले आफ्नै इक्जाम्पल दिनुपर्दा यो 2 इयर्स 2.5 वर्षमा मैले दुईचोटि इक्जाम दिएँ। दुवैचोटि मैले आफ्नो युनिभर्सिटीमा चिटाउन युनिभर्सिटीमा ऱ्याङ्क गरेँ। त्यसै गरी मसँग मेरो एउटा साथी छ, ऊ पनि केटी हो, बिडिएसमा, उसले पनि ऱ्याङ्क गरेको छ। It's kind of disappointing किनकि त्यत्रो कानुन मन्त्री जस्तो ठुलो पोस्टमा बसेर पब्लिकमा जे मन लाग्यो त्यही विदाउट एनी प्रुफ पछाडि रे लगाएर भन्न पाइँदैन, भन्नु हुँदैन।
अब हाम्रो देशका ठुल्ठुला व्यक्तित्वहरू अनि यो हाम्रो देशको मन्त्रीज्यूहरूले के भन्नुभयो भने हामीले हाम्रो इज्जत बेचेर लास्टमा हामीले सर्टिफिकेट लिन्छौँ भनेर होइन। अब देशको यस्तो ठुलो व्यक्तित्वहरूले यस्तो बोलेपछि अब हामी आम जनताले के गर्ने?
राज्यलाई सुशासनतिर लग्ने एउटा महत्त्वपूर्ण जिम्मेवार बोकेको व्यक्तिले यस्तो शब्द प्रयोग गर्नु, यस्तो लालचा लगाउन भन्दा अगाडि हजुरले एकचोटि पनि सोच्नु भएन कि हामी हजुरकै छोरी हौँ भनेर।
हामी यहाँ आफ्नो मेहनत, कडा परिश्रमले खानपिन नभनी दिनरात मेहनत गरेर आफ्नो डेडिकेसनले पास गरेका छौँ, सर्टिफिकेट पाएका छौँ। तपाईँले भने बमोजिम होइन।
उहाँ त कानुन मन्त्री, उहाँ त पहुँच भएको व्यक्ति। यदि त्यस्तो कुनै घटना घटेको रहेछ र उहाँलाई थाहा रहेछ भने त उहाँले त त्यो पीडितको उद्धार गर्नुपर्ने हो, न्याय दिलाउनु पर्ने हो र बङ्गलादेशमा आउन जान नै सायद बन्द गरिदिनु पर्ने हो। तर उहाँले त त्यसो गर्नु भएन। उहाँले त विद्यालयमा गएर आफ्नो कुराहरूको आफ्नो तर्कहरू सिद्ध गर्नको लागि हामीलाई उदाहरण गराएर ए मैले यस्तो सुनेको छु रे भन्दै हिँड्नुभयो। त्यो त कानुन मन्त्रीले गर्ने किसिमको व्यवहारै होइन। यो कुराले नै उहाँको मनसाय थाहा हुन्छ, किनकि राम्रो मनसाय भएको व्यक्तिले त न्याय दिलाउँछ, त्यसरी कुरा अरूलाई सुनाउँदै मजाक उडाउँदै हिँड्दैन।
पढ्न आएका हौँ, बेचिन होइन। डाक्टरीको पढाइ यसै त कठिन छ, जीवन अझ कठिन नबनाऊ। महिला राष्ट्रपतिको देश महिलाको अपमानमा मौन किन? सक्नुहुन्छ सम्मान दिनुहोस्, सक्नुहुन्न खुट्टा नतान्नुहोस्। मनपरी बोल्ने अरू सफाई दिनुपर्ने हामीले किन? कार उहाँहरू।
सँगै होला सरकार, अब वाही पनि देऊ। हत्या गर्नेलाई कारबाही, चरित्र हत्या गर्नेलाई खोइ। प्रसाईजी, इज्जत नबेची डाक्टर बनियो, जागिर पाइएला कि नाइ? माफी मात्र मागेर हुन्छ? हाम्रो आत्मसम्मानको चाहिँ के? छोरीहरूको आत्मसम्मानमा आगो लगाउन पाइँदैन। गर्ने बेला नाइन्साफी, माग्ने बेला माफी। सक्छौ इज्जत देऊ, सक्दैनौ कमाएको इज्जत नखुस। नेताज्यू, ट्विट हामी पनि गर्न सक्छौँ, तपाईँ कारबाही गर्नुहोस्। जुन देशको सेवा गर्न पढ्दैछौँ, के त्यो देशलाई हाम्रो इज्जतको कदर छैन? न किनेको हो न बेचेको हो, यो कमाई मेहनतको हो। Women are for creation, not for exploitation.
हामी मात्रै ओफेन्डेड होइन, हाम्रो फ्यामिली मेम्बर्स जसले हामीलाई पढ्न पठाएका छन् यहाँ होइन, हाम्रो रिलेटिभ्सहरू, साथीभाइहरू जसलाई थाहा छ हामी यहाँ पढ्छौँ, बङ्गलादेशमा कति वर्षदेखि पढिरहेका छौँ, उनीहरूलाई पनि एक किसिमको इन्सल्ट हो। उनीहरूले पनि लाइक हुन्छ नि, people have started getting worried about us, हामी यहाँ सेफ छौँ कि छैनौँ भनेर। हामी सेफ छौँ यहाँ, अहिलेसम्म कहिले पनि केही भएको छैन। प्रोफेसरहरूले मलाई त थाहा छ, मैले चाहिँ अहिलेसम्म फिल पनि गरेको छैन, कहीँबाट सुनेको पनि छैन। And every time since my first year कुनै पनि प्रोफेसरले मलाई कुन कलेज, कुन कन्ट्रीबाट आएको हो तिमी भनेर सोद्धाखेरि नेपालबाट भनेपछि चाहिँ they look us with respect के, एउटा रेस्पेक्टले हामीलाई हेर्छन्, राम्रो हुन्छ नि ट्रिटमेन्ट गर्छ, राम्रो ट्रिटमेन्ट हुन्छ नि पाएको छौँ हामीले। त्यो पाउँदा पाउँदै पनि यस्तो कुरा बङ्गलादेशमाथि भन्दा भनेपछि बङ्गलादेशीहरूले यो कुरा केही गरी सुने भने, केही गरी कहीँबाट थाहा पायो भने एकदमै नराम्रो हुनेछ। यो एकदमै नराम्रो कुरा हो होइन।
हामी बङ्गलादेश यो कारणले गयो कि हाम्रो पेरेन्ट्सहरूले नेपालको मेडिकल कलेजहरूलाई एकैचोटि 50 लाख 60 लाख तिर्न नसक्नु भएर हामी उता गएका हौँ। किनभने बङ्गलादेशमा हामीले इन्स्टलमेन्टमा पे गर्न सक्छौँ। यही इन्स्टलमेन्टमा पे गर्न मिल्ने भए हामीलाई पनि आफ्नो देश छोडेर, आफ्नो पेरेन्ट्सहरूलाई छोडेर बाहिर गएर पढ्न त मन थिएन, आफ्नै देशमा बसेर पढ्न मन थियो होइन। सेकेन्डमा चाहिँ के भन्यो भने हामी बङ्गलादेशमा चाहिँ एकदम सजिलो छ अरे इक्जाम पास गर्नलाई, अनि सर्टिफिकेट पनि पैसा तिरेर पाइन्छ भनेर होइन। यो बङ्गलादेशमा मात्र होइन, नेपालमा पनि अनि या संसारको जुनसुकै ठाउँमा गएर सोध्नुहोस् होइन, मेडिकल लाइनको जुनसुकै सब्जेक्टको मान्छेहरूलाई सोध्नुहोस्, नर्सिङ, डेन्टल, एमबिबिएस पढ्न सजिलो छैन मेडिकल लाइन होइन। नपढिकन मान्छे कोही पनि पास हुँदैन। मेडिकल लाइन मात्र होइन, जुन पनि सब्जेक्टमा स्टुडेन्टले नपढिकन कोही पनि पास हुँदैन र त्यो किनेर चाहिँ सर्टिफिकेट पाइँदैन नै। पाइन्छ भने त्यो नक्कली हो, नक्कली सर्टिफिकेटको चाहिँ के भ्याल्यु छ हामी सबैलाई थाहा नै छ होइन। कति पक्राउ पनि पर्नु भएको छ, हामीलाई यो कुरा पनि थाहा छ।
जहाँबाट एमबीबीएस बीडीएस पास गरी वर्षौंदेखि देशको सेवामा लागिराख्नु भएको हाम्रो सिनियरलाई समेत आघात पर्ने गरी गरिएको यस्तो दर्दनाक हृदय विदारक प्रहारले हामी सबैको मन विचलित भएको छ।
हामीलाई मात्र होइन, हाम्रो परिवारलाई पनि धेरै कुरा सुन्नु परेको छ उहाँहरूको अभिव्यक्तिले गर्दा। र कस्तो छ भन्दा साथीहरूले पनि म्यासेज गरेर अब ओहो तिमीहरूको बङ्गलादेशमा त यस्तो हुन्छ अरे, कतै तँलाई त भइरहेको छैन भनेर सोध्छन्। अनि यहाँबाट यदि त्यो अहिलेको उहाँहरूको अभिव्यक्तिले गर्दा यस्तो छाप छोडिसक्यो कि यहाँबाट यदि कोही 6 महिना 1 वर्ष ढिलो फर्कियो, सायद फेल भएर सायद फेरि परीक्षा दिनु पऱ्यो, ढिलो फर्कियो भने उनीहरूलाई पनि ल कतै तँसँग पनि त्यस्तो त भएन भनेर प्रश्न आउने हो कि। नेपालमा भूकम्प आउँदा हामी क्लासमा थियौँ, हामीलाई अत्तो पत्तो थिएन। त्यो बेला सरले थाहा पाएर हामीलाई भन्नुभएको थियो कि तिमीहरूको नेपालमा यस्तो भएको छ अरे, जाऊ क्लासबाट गएर कल गर। र अस्ति पनि विमान दुर्घटना हुँदा पनि हाम्रो भोलिपल्ट बिहान परीक्षा थियो, त्यो बेलाको परीक्षा पनि सरहरूले सारिदिनु पर्यो हाम्रो मनस्थिति बुझेर। र यस्तो व्यवहार गर्ने टिचरहरूलाई यदि थाहा भयो कि हाम्रो बारेमा उनीहरूको बारेमा हाम्रो देशमा कस्तो कुरा हुँदैछ, तब उनीहरूलाई कति नराम्रो लाग्ला। हाम्रो र बङ्गलादेशको सम्बन्ध, हाम्रो र हाम्रो शिक्षकहरूको सम्बन्ध कति बिग्रिएला। कति मेरै साथीहरूका पनि आफ्नै दाईले आफ्नै दिदीले बोलाएर उहाँहरूलाई यहाँ पढाउनु भएको छ। त्यस्तो हुन्थ्यो भने त आफ्नै परिवारका मान्छेहरूले बोलाएर यहाँ आएर पढ भनेर भन्दैन थियो होला कसैलाई। अस्पतालको सञ्चालक मन्त्री जस्तो पदमा बसेका मान्छेहरूले यस्तो कुरा भनेर हेरिदिँदा त जनताहरूलाई त विश्वास हुन्छ। र यस्तो कुरामा, गलत कुरामा जनताहरूले विश्वास गर्नु, प्रश्न गर्नु अप्ठ्यारो पर्छ।
शेरबहादुर तामाङजीले चाहिँ मैले देखेको थिएँ, फेसबुकमा देखेको थिएँ होइन, उहाँले अपोलोजाइज गर्नुभएको रहेछ, माफी माग्नु भएको रहेछ। तर I don't think यहाँ कुनै पनि नेपाली केटीहरूले त्यो एक्सेप्ट गर्छ, स्वीकार्न सक्दैनौँ, किनकि केही गरी उहाँको छोरीलाई कसैले यस्तो खालको क्वेसन गरेको भए, यस्तो खालको हुन्छ नि क्यारेक्टरमा यसरी क्वेसन गरेको भए, यस्तो नराम्रो एलिगेसन्सहरू लगाएको भए र त्यसपछि त्यो मान्छेले हुन्छ नि उहाँलाई मन्त्रीज्यू I'm very sorry, मैले गल्ती गरेँ होइन, गल्ती बोलेँ, म आफ्नो गल्ती स्वीकार्छु, म माफी माग्न चाहन्छु भन्दाखेरि I don't think you would accept that apology. मलाई लाग्दैन उहाँले त्यो माफी स्वीकार्नुहुन्थ्यो। त्यसै गरी हामीले पनि त्यो माफी स्वीकार्न सक्दैनौँ। दुवैजनामाथि स्ट्रिक्ट एक्सन्स लिनै पर्छ, नभए भोलि कसैले हामीमाथि फेरि यसरी नै कन्फिडेन्टली एकदमै हुन्छ नि यस्तो साहसले यसरी हामीलाई कसैलाई क्वेसन गर्न नसकोस्।
यो कुरा सानो होइन, ठुलै हो। सो यसको अगेन्स्टमा चाहिँ के एक्सन लिनै पर्छ हाम्रो गभर्मेन्टले होइन। र अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो नेपालीहरूको एकदम नराम्रो बानी छ कि आफूलाई छोडेर अरूलाई क्वेसन गर्ने एकदम नराम्रो बानी छ। पहिला सुरु हामी हाम्रो एजुकेसन सिस्टम राम्रो बनाऊँ होइन, हामी आफैलाई सुधारौँ, त्यसपछि अरू देशको एजुकेसन सिस्टमलाई क्वेसन गरौँ, अरूलाई क्वेसन गरौँ।
डाक्टर बन्ने सुनौलो सपना लिएर आएका हामी नेपालीहरूलाई निरुत्साहित गर्ने, हामी र हाम्रो आफन्तको आत्मसम्मानमाथि ठेस पुर्याउने जस्तै सङ्गीन अपराध तपाईहरूबाट हुँदाहुँदै पनि माफीको अपेक्षा राख्नु तपाईहरूको मूर्खता हो।
हाम्रो देश नेपाल, जहाँ आज राष्ट्रपति सभामुख दुवै महिला हुँदाहुँदै पनि नेपाली छोरीहरूको जीवनलाई खण्डित गर्ने खालका चरित्र हत्या हुँदै हुँदै पनि किन आज मौन छन्?
माफी त माग्नुभयो उहाँहरूले, तर त्यसको कुनै अर्थ नै छैन। एकजनाले माफी माग्न तयार छु भन्दै तर अझै पनि मैले गलत बोलेको होइन, मैले भनेको कुराहरूलाई मोडिएको छ, छोडिएको छ भन्दै हिँड्नु भएको छ भने अर्कोले हो माफी माग्छु तर त्यस्तै नै भएको हो भन्दै हिँड्नु भएको छ। यदि उहाँहरूले साँचो बोल्नु भएको हो भने उहाँहरूले सबुत पेस गर्नुपर्ने हो र यदि उहाँहरूले गलत बोल्नु भएको हो भने हो म गलत छु भन्दै आफ्नो गल्ती स्वीकार्नुपर्ने हो। तर उहाँहरूले यो दुईमध्ये कुनै पनि काम गर्नुभएको छैन। माफीको नाममा मिडियालाई घुमाइरहनु भएको छ। त्यसैले यो माफीले हाम्रो चित्त बुझ्दैन र अब चित्त बुझाउनु पनि हुँदैन यस्तो माफीमा हामीले, नभए यस्ता गल्तीहरू दोहोरिरहनेछन्। गल्ती भन्दा पनि यो अपराध नै हो। उहाँहरूले जति आरोप लगाउनु थियो लगाइसक्नुभयो, त्यो आरोप जतिको कानसम्म पुग्नु थियो पुगिसक्यो, जति दाग लाग्नु थियो लागिसक्यो। त्यसैले अब त्यो दाग यत्तिकै माफीको भरमा मेटिँदैन। उहाँहरू गलत हो भनेर सबैलाई थाहा हुनैपर्छ, कारवाही हुनैपर्छ र जबसम्म हुँदैन तबसम्म हामी चुप बस्नु हुँदैन।
आपत्तिजनक अमर्यादित अभिव्यक्ति दिई महिलाहरूको चरित्र र अस्मितामाथि हानि पुर्याउने यस्ता मन्त्रीलाई पदबाट बहिष्कार र प्रसाईलाई कानुन बमोजिम कारबाही हुनैपर्छ, नत्र हामी चुप लागेर बस्नेवालामा छैनौँ। नमस्ते, जय नेपाल।